धप्पा होइन त दुलो पार्दो रहेछ यहाँ, दुलो प्वाल पार्दो रहेछ, प्वाल। रोड क्याप्टेन हेर न यहाँ के भएर के भयो गाइस, साँच्चै भनेको तिर्खा चाहिँ लास्टै लागेको छ। हामीले हिजो ठुलो मिस्टेक गरिरहेको छ हिँड्दाखेरि। यो अर्कै रहेछ त, सिँगहरू हेर्दा गदा जस्तो छ, निधार चाहिँ ट्याक्कै तिम्रो निधार चाहिँ डरलाग्दो पो देख्दो रहेछ अगाडि गएर त।
तिम्रो ठुलो निधार छ।
ओके उयो चाहिँ लाउनु त हो, ल के गनगनाएको हौ, लु आफ्नो पनि लैजाऊ न त, अन्त आफ्नो पनि
जान्ने भएर सबै लान्छ त।
साह्रो छ साह्रो।
लैजाऊ। के सर गनगनाएको हौ। ओके गाइस, हामी चाहिँ यहाँ ट्रेकिङ पार्कमा आइपुग्यो। अब चाहिँ हामी भित्र गर्ने टिकट काट्नु पर्दो रहेछ है यहाँ चाहिँ।
काटेको छ टिकट चाहिँ।
टिकट नम्बर कति रुपियाँ? 5 रुपियाँ, 5 रुपियाँहरू छ। न्यूनतम कहाँ 5 रुपियाँ, 50 रुपिसहरू छ। जिरो देखेन मैले। न्यूनतम 50हरू छ, 5 रुपियाँ भनेको त है निकै एक्सपेन्सिभ रहेछ है। अनि गाइस अब चाहिँ हामी टाकी हेर्नु जाँदैछ है, टाकीभित्र। यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँनिर, welcome get. अब चाहिँ अन्दर जाँदैछ हामी। कस्तो रहेछ हेरौँ, कहिले पसेको छैन, फर्स्ट टाइम। ओ फ्याँकिराख यहीँ। ओके, यहाँनिर चाहिँ धब्बा दिँदो रहेछ, धब्बा लिएर धब्बा ए दुलो पारेको रहेछ, दाग लगाएको रहेछ, दाग। धब्बा धब्बा होइन त दुलो पार्दो रहेछ यहाँ, दुलो प्वाल पार्दो रहेछ, प्वाल। ओके गाइस, हामी चाहिँ जाँदैछ है ट्र्याकिङ पार्कभित्र। कस्तो हुन्छ अब हेरौँ, कस्तो के छ के के छ, let's see. And तपाईँहरूलाई पनि देखाउँछु म कस्तो छ र के रहेछ। अहिले चाहिँ बाटो उकालो चाहिँ भन्दै छोडेन, यहाँ पनि उकालै रहेछ अलिकति। यो उकालो चाहिँ हिजो चाहिँ हामी पछि गरिरहेछ। मजाको रहेछ बाटो चाहिँ, सिधा सिधा धब्बा। What nonsense
दुलो पारेको लागि नारीको शब्द लर्न गर्नु पाइयो, मौका पाइयो।
होइन।
डब्बा।
गजब बेइज्जती है।
म चाहिँ नि ठ्याक पारेर सिल होला भनेको नि त, तर दुलो पार्दो रहेछ नि त, दुलो पार्दो रहेछ कि। अनि
डब्बा।
अब जाँदैछ हामी अगाडि, केटाहरूले उल्ल्याएर छैन बिजोक। हाम्रो भुटान प्रो राइडर लोगो चाहिँ यस्तो छ है गाइसहरू, होला कस्तो छ कमेन्ट गरिदिनु होला हाम्रो लोगो, हाम्रो क्लबको। अनि हामी अगाडि जान्छ सेसेर फेपे। क्यान्टिन कहाँ हो? ओके, हामी जाँदैछौँ अगाडि साथीहरू। डे 3मा चाहिँ हामी यतातिर आइरहेछ। त्यो चाहिँ के हो रहेछ हौ, रेस्ट गर्ने रुम हो क्यान्टिन भनेको। ओके, ए त्यहाँ माथि हो रहेछ। ओए ओए, म त यो साँच्चीको होला, डुप्लिकेट पो रहेछ नि। ओए सेम टु सेम रहेछ हेर न guys. Oh my gosh, it's look like real. बच्चा पनि रहेछ यसको। कुन चाहिँ माउ हो? यो चाहिँ आपाहरू छ, यो चाहिँ आमाहरू छ, देख्यो? अँ यो चाहिँ आमाहरू छ, यो चाहिँ आपाहरू छ, बच्चा रहेछ यहाँनिर। ओके, फोटो ए भिडियो। यहाँ कोल्ड ड्रिङ्क्सहरू किन्दैछ, जुस रहेछ अनि जुस। ब्रो, सो आज कस्तो फिल भइरहेछ तिमीलाई हामीसँग जोइन गरेर?
मजा त एकदम इन्जोय भइरहेछ, लङ टाइम ब्याक।
लङ टाइम ब्याक है, यसरी गेट टुगेदर राइड गर्दा चाहिँ मजा नि।
अन्त मजा आउँदैछ, खुसी लाग्यो हो। र गरम चाहिँ अति गरम आज हो, गरम हुन्छ,
गरम चाहिँ डेमा चाहिँ गरमै हुँदो रहेछ नि, घाम लाग्दा चाहिँ निकै। मलाई पनि दिएको हाम्रो त झन् हेर न आउटफिट यस्तो लगाएको छ हो, आम्मामा गरम, उसको त झन् यस्तो लगाएर गरम हुँदैछ भन्छ, हाम्रो त कति थाक्छ आज।
गरमले तातिरहेछ। हिजो यति साह्रो गरम थिएन, आज चाहिँ साह्रो गरम।
आज चाहिँ हो रहेछ नि, आज चाहिँ आज एकदमै क्लिन भएछ नि त नि वेदर।
फर्केर विन्टर होइन कि समर भइरहेको
हाम्रो रोड क्याप्टेन हेर न यहाँ के भएर के भयो त कहाँ गरेर त गाइस, साँच्चै भनेको तिर्खा चाहिँ लास्टै लागेको छ।
हँ?
हामीले हिजो ठुलो मिस्टेक गरिरहेको छ हिँड्दाखेरि नि, पानी नै ल्याउँदैन पनि, पानी बोक्नु बिर्सिँदैछ। आज पनि पानी बोकेन, घाम यस्तो लागिरहेछ कि, अनि यस्तो गरम भइरहेको थियो। अनि यहाँनिर अहिले हामी जुस लियो, ठिकै छ दाजुले, त्यो जुस खाने कोक रहेछ है। ओके, एकदमै कहिले पिउँ जस्तो भइसक्यो। म तपाईँहरूलाई देखाइ देखाइ पिउँछु है, कसरी पिउनु पर्दो रहेछ कोक चाहिँ। आमामा सिरिरी चिसो भएर चाहिँ भुँडीमा पुग्यो, दामी मजा असम मजा भयो। अहिले चाहिँ हामी यहाँनिर क्यान्टिन एउटा रहेछ नि त, सानो क्यान्टिन, र जुसहरू किनेर पानीहरू किनेर चाहिँ भोक्यो एउटा एउटा। यो चाहिँ मलाई दामी लाग्यो, हेर न कस्तो रेल रहेछ भनेको हेर्दा। म चाहिँ साँच्चैको हो के भनेर तर्सेँ पनि के तर्सिनु यो जङ्गलतिर लगेर राखिदियो भने त नि रेल होइन यो।
बाटोमा ठक्क भेटेर तर्सिन्छ होला नि त। त्यही त भनेको त, सिकाइदिएर
कलरहरू पनि दामी लाग्दैछ माथि त। ओके रेल हो। Do not touch अरे, अघि टच गरिदिइहालेँ मैले। माथि जान्छ म सबै देखाउँछु, सो हेर्नु होला है, स्किप नगर्नु होला भ्लग। ओके गाइस, हामी अहिले मेन मुद्दामा पुगेको छैन नि फेरि। अब चाहिँ हामी गएको है मेन मुद्दातिर। जुस सुस खायो, क्याफेहरू छ त्यहाँनिर, क्यान्टिनहरू रहेछ नि त, जुस खायो टन्नै, पानी पनि किन्यो। अब चाहिँ चङ्खो हिजो चाहिँ यस्तो गरम भएर आज पनि यस्तो गरम भयो कि पानी बोक्नु बिर्सेछ फेरि टक्कै हो। बाटो चाहिँ यस्तो मजाको रहेछ है यो। मैले चाहिँ कुन कुनहरूको क्या केटीहरूको दामी दामी केटीहरूले यहाँ रिल्स बनाइदिएको थियो। मैले तिमीहरूको भिडियो यस्तो दामी दामी बनाएको, मैले यहाँनिर रिल्सहरू बनाएको, मैले लाइक कमेन्टहरू लभ साइनहरू दिएको थियो। अब चाहिँ मेरो भिडियो दिनु पऱ्यो है, टन्नै हान्ने हो यहाँनिर के अरे रिल्सहरू है। बाटो जस्तो रहेछ, हामी यहाँबाट गइरहेछ। अब देख्यौ यहाँ जराई जराई पनि रहेछ नि, जराई।
आजदेखि चाहिँ हामीले एकदम प्लेन
म यताबाट गएर यहाँ नजिक देख्दो रहेछ। देख्यो गाइस, यहाँ जरायो हो, यो जरायो ट्र्याकिङ यहाँ रहेछ है। अनि यो ठुलो जरायो रहेछ। देख्यो गाइस, खतरा रहेछ है। देख्यो होला नि गाइस, मैले देखाइदिएन क्यामेरा जुम गरेर पनि हरामी रहेछ क्या। अब म टकिङ त जराइ चाहिँ हरामी रहेछ। सिङ भएको जराइ कहाँ गयो?
सिङ भएको चाहिँ मेल हो।
ए हो, अँ सिङ भएको रहेछ। मेरो अरे हो कि धप्पा हाने क्या हो हाम्रो मेल? ए केटा, अँ सिङ भएको, ए मेल।
केटा भनेको हो।
ए उहाँ उहाँ यहाँ
नयाँ शब्द पुरै सिकाउँछ हौ।
यहाँ जान्छ, यहाँनिर देख गाइस। एमे यहाँ कसो रहेछ अब? यहाँ छेउमा रहेछ।
नयाँ नयाँ हेर्दैछ हाम्रो।
यो के हो?
यो चाहिँ मस्क डियर।
यो अर्कै रहेछ त। यसको सिङहरू हेर्दा कान, सिङहरू हेर्दा गधा जस्तो छ।
ए हो रहेछ यो।
यो न, ए कानहरू हेर्दा त हो।
फेरि नयाँ शब्द आइहाल्यो, अब मृगलाई गधा भएको।
हुन चाहिँ मृगै रहेछ यो, होइन होइन, उयो चाहिँ कान हेर्दा गधा जस्तो देख्यो हौ यो।
नानीको नयाँ शब्दहरू चाहिँ पुरा सिकिसक्यो है। र यहाँ चाहिँ ट्र्याकिङ छेउमै देख्दैछ।
ए डेन्जर रहेछ यहाँबाट।
हेर्नु सक्नुहुन्छ, ट्र्याकिङ एकदम छेउमै आइरहेको छ।
ए ट्र्याकिङहरू छ नि यो चाहिँ।
घाँस ल्याएर त्यो खान्छ अरे।
अब के गर्नु, केही लिएन, घाँस कहाँबाट ल्याउनु अब?
यहाँ छुट्याएर खान्छ नि।
खान्छ
ए माथि पनि पाउँछ, ऊ माथि घाँस छ नि।
यस्तो रहेछ।
ल है,
देखेर नि गाइस, ट्र्याकिङ सबसे भन्दा किङ चाहिँ यो रहेछ है। यसको सिङ हेर्दा थाहा भयो मलाई।
किङ है,
अँ यो चाहिँ किङ रहेछ।
किङ अरे, किङ
हरामी हुँदो पर्छ, ठुलो पो हुँदो रहेछ त नि।
हेरेरै उयो थाहा पाइहाल्छ किङ अरे यताको हो।
ओइ नारी, नाक त बाउन बाउन देख्छु त।
निधार चाहिँ तिम्रो हो, निधार चाहिँ ट्याक्कै तिम्रो, निधार चाहिँ ट्याक्कै तिम्रो।
तिम्रो ठुलो निधार छ। हेर न, छोटो छ हौ, तिम्रो हेर न कहाँसम्म छ।
गाइस हेर यहाँ नजिकबाट कस्तो डेन्जर देख्दैछ अब, डरलाग्दो पो देख्दो रहेछ अगाडिबाट त। यो चाहिँ उयोहरू छ है, यो केटाहरू चाहिँ तुरी देखिरहेको छ यहाँनिर, यहाँनिर रहेछ। अन्त यहाँ गइरहेछ। तिमीहरू केटी सराउने मान्छे के गर्नु हो तिमी, जामा लाएर हिँड। यहाँनिर हेर, देखेँ गाइस सिङ रहेछ। यहाँबाट ट्र्याकिङ सुतिरहेको रहेछ। यहाँनिर चाहिँ त्यसले मलाई भए यो चाहिँ डेली ह्यान्डसम रहेछ हौ, यो केटा चाहिँ को होला भनिरहेको रहेछ त्यसले मलाई। हेर्न
बात तो सही है।
अँ यस्तो ह्यान्डसम रहेछ यो केटा चाहिँ भनिरहेको छ त्यसले होइन, मृगाले। डेन्जर रहेछ। यो चाहिँ केटीहरू छ नि, हेर्दा थोपडा हेर्न यो।
साम्बर डियर भन्छ, मस्क डियर होइन, साम्बर डियर भन्दो रहेछ।
सम्बर हेर यहाँ रहेछ नि नामहरू।
मेलको चाहिँ यो हुन्छ हो।
ए यो चाहिँ दामी रहेछ, ऊ त्यो चाहिँ दामी रहेछ क्या। ए गाइस उयो हेर न कस्तो मजाको रहेछ। देख गाइस गयो नि हौ। उयोको सिङ हरामै लामो रहेछ, यसको चाहिँ छोटो रहेछ क्या। पर पर पनि रहेछ सिङ भएको, थुप्रो रहेछ लामो लामो सिङ भएको। साथीहरू त्यही हो, फाइनली ट्र्याकिङ पार्कमा नै आयो हामी होइन। म चाहिँ कहिले आएको थिएन, यहाँ साथीहरू त आएको।
तिमीले अर्को देख्यो भने नि
अँ ए अघि मैले गधा चाहिँ देखेँ भने नि गाइस, यो चाहिँ यो रहेछ है।
हिमालयन सेरो। अँ अरे त्यो चाहिँ हो, यो
अँ
गधा
ह्यान्डसम भएको चाहिँ यो होइन।
अँ यसको नाम कहाँ लेखेको छ?
गधा होइन रहेछ,
ऊ माथि रहेछ होइन, हो ऊ यहाँ रहेछ नाम त्यसको चाहिँ।
हिमालयन सेरो।
अघि मैले देखाएँ नि गाइस त्यसको चाहिँ। यो जन्तु चाहिँ यो रहेछ है अघिको चाहिँ नाम। यो चरा पनि देख्नु पाउने रहेछ यहाँ चाहिँ। यसो त मैले मारेर खाएको पहिला। खोइ ए यहाँनिर चुवाचे सुकुटी, यसको सुकुटी दामी हुन्छ है।
हो।
अनि बर्डहरू रहेछ,
ओइ ठुलुक्क बनायो यसले त। आम्मामा।
वे चराहरू पनि रहेछ हो। अनि चराहरू चाहिँ कसरी आएछ थाहा छैन बिचरा। उयो त कति क्युट क्युट मृग रहेछ हौ सानो। यो चाहिँ केहरू छ हौ? हाँ घरल हो। ए त्यही गाइस, यो चाहिँ भिरमा बस्ने मृग के हो, घरल हो कि के भन्छ नि, त्यो रहेछ हौ। यो चाहिँ दुईवटा मात्रै रहेछ नि बिचरा। यो घरल रहेछ। अनि थुप्रो जिनिसहरू रहेछ है अझै यहाँनिर रहेछ नि। यसको चाहिँ नाम चाहिँ यसको माथि रहेछ हौ। यसको त नाम पनि घरलै पो रहेछ त नि, नाम पनि यो चाहिँ घरल रहेछ। यो चाहिँ भिरमा बस्छ नि त, भिरमा बस्नेहरूलाई बिचरा यहाँनिर अब यस्तोमा लगाएर राख्दैछ हो।
अब यिनीहरू भिरमा गयो भने त लडी झर्छ नि। त्यही गाइस, यो चाहिँ भिरमा बस्नेहरू छ कि। अब बिचरा यिनीहरू त प्लेनमा बस्ने बानी भएछ हो, अब भिरमा जानु सक्दैन नि, भिरमा गयो भने त लडी झर्छ यिनीहरू चाहिँ। अब त्यस्तो यो गेम कसले छिराउँदैन तिमीलाई, भोलि बिहान पनि छिराउँदैन।
4 4।
चराहरू जनावरहरू चाहिँ टन्नै रहेछ है यहाँनिर। भालु चाहिँ छैन रहेछ नि।
भालु पहिला थियो, मोडल पनि थियो नि, मोडल पनि
अँ पहिला सुनेको थिएँ म। ए हो, छैन रहेछ नि यहाँ चाहिँ। मरेन नि बिचरा नि।
स्कुटी बनायो होला बाउन्डेल।
अब सुकुटीमा मऱ्यो कि के भएर है। अँ अहिले चाहिँ हामी गइरहेछ होइन, कस्तो मजाले सुतिरहेको छ नि, टन्नै टाकिङ त्यहाँ माथि सुतिरहेको रहेछ। यिनीहरू बुढो रहेछ यो चाहिँ, म जस्तै बुढो रहेछ। ओके गाइस, हामी रिल्सहरू पनि एउटा तान्दैछ। हामी चाहिँ अब घुमिरहेछ है, अहिले सहेको छैन। मजाको रहेछ जग्गाहरू पनि हेर न यहाँनिर यस्तो पाराको होइन।
केटाहरूले मिस गरे
अँ केटाहरूले चाहिँ खत्रै मिस गरे। यो चाहिँ टाकिङ पार्क होइन। साँच्चै भनेको हाम्रो बिपिआरको केटाहरू आउनु नसक्नेहरू, अब म पहिला पहिलादेखि नआउने भन्नेहरू त ठिकै थियो होइन, बट आउने भनेर प्लान बनाएकोहरू लास्ट मिनटमा आउनु सकेन। अब तिनीहरूको लागि चाहिँ अब के भन्नु होइन, यस्तो दामी दामी जग्गाहरू मिस गऱ्यो, मोमेन्ट होइन। यस्तो मजा मजाको हामी जग्गामा गयो, ताक्सादेखि लिएर टाकिङ पार्क एकदमै रमाइलो भइरहेछ होइन। सो तिमीहरूलाई चाहिँ अब मिस भयो यो दिन चाहिँ। अब हेरौँ, अब के छैन, नेक्स्ट टाइम अर्को साल प्लानिङ गरौँला नि त फेरि हाम्रो यस्तो राइडहरूमा। अन्त अहिले चाहिँ हामी यहाँ घुमिरहेछ, सक्नु लागेको छ यो चाहिँ हामीले एक्सप्लोर गरेर। चराहरू लिएर बँदेलहरू लिएर हरेक किसिम रहेछ, देख्यो होला नि त अघि। अनि त्यही हो, मजा भइरहेछ। अहिले चाहिँ हामी अब उकालो गइरहेछ। यहाँ चाहिँ एउटा सानो खोल्सा पनि रहेछ, यस्तो रहेछ, मजाको रहेछ जग्गा होइन। तपाईँहरू यहाँनिर ट्र्याकिङ पार्क आउने प्लानिङ गरिरहेछ र कहिले आएको छैन भने चाहिँ आउनु। एनिमल्सहरू मजा मजाको राखेको रहेछ होइन, मजाले घुम्नु डुल्नु दामी रहेछ आउनु होइन। म चाहिँ रिकमेन्ड आउनु नि भन्छु, मजाको रहेछ। तपाईँहरू आयो भने घुम्नु आउने, खेरो चाहिँ जाँदैन साँच्ची भनेको। कुरा रहेछ के हो यो? मुदाल हो?
कुखुरा होइन हौ, गुन्यु चोली लगाएको घाइमा
मुदाल हो यो।
होला।
यहाँ देख्यो यो कुखुरा, जङ्गली कुखुरा रहेछ नि त। यहाँबाट एउटा मात्रै रहेछ, बट यसको यहाँ चाहिँ
अर्को लगाउँ भनेर देखेँ
हुन्छ
यहाँनिर रहेछ। तर यही त सेम, यो त होइन रहेछ नि यहाँ भएको त, यो उहाँ भएको त होइन रहेछ नि त।
कुन चाहिँ यो होइन रहेछ नि त।
यहाँ चाहिँ फोटोमा चाहिँ अर्कै, उयो माल चाहिँ अर्कै रहेछ त, यो त भएन त हो नि।
एउटा हुन्छ भने नि
यो चाहिँ हो गाइस, उहाँ एउटा देख्यो भिडियो मैले देखाएँ नि, कुदिरहेको छ नि त।
टार्को प्यान रहेछ।
यो चाहिँ त्यो रहेछ, यस्तो रहेछ यसको थोपडा चाहिँ यस्तो रहेछ। अरे यस्तो रहेछ है, यहाँ घुम्ने होइन सबै यो चिरियाखाना एरियाहरू छ नि त, यता रहेछ। यहाँ चराहरू आएर रहेछ। हामी यहाँ तल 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 तलबाट यता घुम्दै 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 यसो गरेर आएको, यस्तो गरेर एक राउन्ड लगाएर जाने होइन। अहिले चाहिँ गाइस हामी यहाँनिर ट्रेकिङ पार्कको माथि चाहिँ क्याफे रहेछ नि त, यहाँ आइपुग्यो। जो क्याफेको यहाँ मजाको रहेछ बस्ने जग्गाहरू पनि यस्तो पाराको होइन, एकदमै मजाको रहेछ है जग्गा चाहिँ। अन्त अहिले हामी चाहिँ यहाँ आइपुग्यो। अब यहाँ एकछिन रेस्ट गरेर बिसाएर त्यहाँदेखि चाहिँ हामी बेसी अब तल निक्लिनु, तल निक्लेर चाहिँ हामी सरर जाने हो। अब हेरौँ गाइस कस्तो रहेछ, यस्तो रहेछ यहाँको भ्यू चाहिँ।
टाढामै हो नि।
हामी ट्रेकिङ पार्कको मजाको यहाँको क्याफे पनि रहेछ यतातिर होइन, टक्कै लिएर बस्ने जग्गाहरू पनि मजाको रहेछ। ओके गाइस, हामी अब एकछिन रेस्ट गर्ने यहाँनिर, साथीहरू यहाँ बसिरहेछ टक्कै है। ओके अहिले चाहिँ हामी निक्लेको अब सक्यो, सो वान राउन्ड। अब चाहिँ उहीँ मुनतिर हो हामी, त्यो अघि हामी यो बसेको जग्गा यताबाट चाहिँ हामी माथिबाट चाहिँ नि एक चक्कर लाग्यो। यो सबै एरियाहरू छ नि त पार्क होइन, यो एनिमल पार्क होइन, चिरियाखान भनिदिउँ त, चिरियाखान। अनि फाइनली ट्रेकिङ पार्क यो चिरियाखान पनि हामीले एक्सप्लोर गरिसक्यो। This is my first experience होइन, पहिलोचोटि आएको यहाँनिर, एकदमै मजा भयो, रमाइलो भयो। अब चाहिँ हामी निक्लिने, अब चाहिँ गएर कहाँ रोक्छ भने हामी डे थ्रीको हो यो चाहिँ। हाम्रो डे थ्रीमा चाहिँ हामी अहिले यहाँबाट पार्कबाट निक्लिँदैछु। अहिले डाइरेक्ट ननस्टप हामी उता पुनाखातिर निक्लिन्छ होला होइन। सो गाइस किप वाचिङ होइन, अब हेर्दै गर्नु, अहिले भिडियो चाहिँ स्किप नगर्नु होला, अघि मैले भने जस्तै होइन। हामी कहाँ कहाँ जान्छ के गर्छ यहाँबाट उता पनि सबै म देखाउँछु हजुरहरूलाई। सो है हेर्दै बस्नु होला है भ्लग चाहिँ। ओके गाइस, अब चाहिँ हामी यहाँ पार्कबाट चाहिँ निक्लिन लागेको। हेभी बाइक कुदाउनु पनि साह्रो हो हालत हो गाइस, हेभी बाइक कुदाउनु पनि साह्रो, लास्ट हेभी छ क्या बाइक चाहिँ हाम्बै। ओके हाम्रो दाइले सेटअप गरिदिनु हुँदैछ। खै म मिलाइदिउँ त, यहाँ आउनु त, यहाँ आउनु त।
कतिमा लगाइदिनु? 2.7 कि 4Kमा रहेछ? यतिमा राखिदिउँ,
कतिमा गऱ्यो तिमीलाई कुन चाहिँ भन्छ?
म 4मा राख्छु कि एकछिन ल। ल ठिकै छ, यतिमा गर्नु नि ठिकै हुन्छ यतिमा चाहिँ। ल गाइस, अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ टाकिङ पार्कदेखि। ओके, ओह्राली लागेको हरिणको चाल भो भन्ने जस्तो अब चाहिँ हामी ओह्रालो लागेको है गाइस, टाकिङ पार्कदेखि चाहिँ। अब चाहिँ हामी दोचोलाकामा गएर मात्रै रोक्ने हो, सिधै गएर। अनि हाम्रो यो अजित ब्रो चाहिँ अब उसले चाहिँ हामीसँग यति लामो राइड जोइन गर्नु सक्दैन अरे, ऊ चाहिँ यहाँसम्म आयो अनि ऊ सेम्तोकासँग चाहिँ हामीसँग जान्छ अरे होइन। त्यहाँदेखि उता चाहिँ हामी तिनजना मात्रै हुन्छ पुनाखासम्म। अजित ब्रो चाहिँ त्यहाँबाट फर्किन्छ। अहिले चाहिँ हामी ओह्रालो गइरहेछ, अब हेरौँ अपडेटहरू दिँदै गर्छु म। रमाइलो भइरहेछ आजको दिनमा चाहिँ हामी नयाँ नयाँ जग्गामा गइरहेछ, तपाईँहरूलाई नयाँ नयाँ जग्गाहरू देखाइरहेको छु होइन। माया गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले फर्स्ट टाइम हेर्दैछ भने चाहिँ मेरो भ्लग